मकै मकै छ घरैभरि ल हेर्नु। ओहो, सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अब यो भर्खरै उठेर हामी चाहिँ अब मुख सुख धोएर पुरा फ्रेस हुँदैछौँ। यो दिन चाहिँ आज चाहिँ एकदम हजुरकोतिर कस्तो भएको छैन, हाम्रोतिर त पुरा दसैँ नै लागेको जस्तो भइरहेको छ। हेर्नु सक्नुहुन्छ, ओहो रमाइलो छ, रमाइलो छ। भिडियो हेर्दै गर्नु होला है त। हाम्रो समीक्षा म्याडम चाहिँ भर्खरै उठेर अब फ्रेस हुन लाग्नु भएको छ। म चाहिँ अब घाँस काट्न लागेको। त्यस्तै साथी अब भैँसीहरू बालेपछि अब घाँस काट्नु पर्ने। पारी देख्नुभएको छ नि त्यो गाउँ, त्यो गाउँ चाहिँ मिदु हो है, किनकि अलिक त्यो माथि लेकतिरै पर्छ, अलिक माथि नै हाईमै पर्छ मिदु। होइन साथी, ल माथि माथि पुरा बादल लागेर रमाइलो भएको छ। यो हाँसीलाई अलि उताइयो भने अहिले घाँस मजाले काट्ला। नुन र खुर्सानी हेराउने। अब मकै छोराउँदैछ म, अब निकै छोराइयो आज दिनभरिमा। यो थैलो पनि हो, अनि पछि छोराउँदैछौँ। अब त्यहाँ अब उठाइसक्यो त्यो चाहिँ एक लट। अब छ अझै, अहिले साल चाहिँ अलिकति भएछ मकै, भित्र पनि छ मकै छ, हेर्दै गर्नु होला। हाम्रै प्यान्टी भाइले पनि के गर्न खेल्न लाग्यो भाइ तिमी? ल ल, ए डोजर अपरेटर हो कि यो डोजर चलाएको छ यसले। अहिलेको साल चाहिँ मकै चाहिँ निकै भयो रहेछ साथीहरू, ल हेर्नु मकै मकै छ घरैभरि, ल हेर्नु। ओहो मकै मकै छ घरैभरि, मकै मकै छ।
अलिक उता हेर्न।
साथीहरू, यो चाहिँ के हो भन्नु होला, यो चाहिँ टिमुर हो है, मोमोको चटनीवाला टिमुर। मैयाले बाँसको टुसा सुकाएको रहेछ। चाहिँ हो त्यहाँ माथि जानु लाग्यो, त्यहाँ चाहिँ हो त्यो गाछमा चाहिँ निगालाको टुसा पाइन्छ। हेर्नु पर्यो अब, यदि भइहाल्यो भने त फेरि भरेको एक छाक त भइहाल्छ। अब तरकारीको दुःखमा अब त्यस्तै हो साथीहरू, अब तरकारी त खानै पर्यो। आज चाहिँ दिन चाहिँ एकदम राम्रो अनि सफा भएको छ। ओ पारीको गाउँ पनि हेर्नु, दिन राम्रै छ आजको। कामहरू अब लगभग लगभग सकिन लागिसक्यो तर एक छाक हुने रहेछ। यति भएपछि अब यसो मिसाउने हुन्छ। अब त्यस्तै हो, अब गाउँघरमा बसेपछि यताउता अब करेला पनि छ यहाँ, अब करेला पनि टिप्नु पर्ला अलिकति। अब त्यस्तै हो, घर गाउँमा बसेपछि सबै अर्ग्यानिकै हुन्छ नि साथीहरू। अब त्यस्तै हो। यतिन्जेल भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, मन पऱ्यो लाइक र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेटाउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।